पहाडमा अहिले कुन दलमा जाँदा फाइदा होला, कुन दलमा पसे भने चाहिँ अर्को पालि भोटमा उठ्नु पाउँछु होला, कुन दलमा जाँदा म पञ्चायत प्रधान हुन्छु होला, कुन दलमा जाँदा म बदला लिनु पाउँछु होला, कुन दलमा जाँदाखेरि म पञ्चायत समितिको सभापति हुन पाउँछु होला, कुन दलमा जाँदा मैले सभासदको टिकट पाउँछु होला, कुन दलमा जाँदा मैले ठेक्का पट्टा पाउँछु होला, कुन दलमा जाँदा मैले पद अहोदा पाउँछु होला, यो चाहिँ मुद्दा भएको छ। यति बेला झकझक्याउने काम हामी जस्तो कचकुडेहरूको हो नि। हामी त अहिले कचकुडे भएका छौँ दार्जिलिङको राजनीतिमा। कचकुडे मतलब कतै नमिल्ने, किनभने हाम्रो निम्ति वैचारिक हिसाबले मिल्ने ठाउँ नै छैन। हामी बङ्गालदेखि अलग हुनुपर्छ कुनै पनि स्थितिमा भनेर अडान राख्ने मान्छेहरू पर्यौँ। यहाँ त समाज पुरा अहोदा, पद, पार्टीको टिकट यो सब कुराको निम्ति लागि परेको छ। सायद गोर्खाल्यान्ड चाहिँ अहिले ऊ तल बगरमा गुवा गुवा रुँदै होला। एउटा छोरी नानीलाई उसको साका सन्तान, उसको दाजु भाइ आमा बाउले तल छोडिराख्दा, एउटा छोरा नानीलाई पनि त्यसरी तल छोडिराख्दा, जङ्गल बिच घनघोर जङ्गलमा छोड्दा कसरी रुन्छ होला त्यो नानी? त्यो नानीहरूले चिल्लाएर रुँदा, कराएर रुँदा उनीहरूको किलकिले, उनीहरूको जिब्रो, उनीहरूको ओठ कसरी काम्छ होला, आँसुको धारा कसरी खस्छ होला? हौ त्यसरी नै अहिले यो गोर्खाल्यान्ड भन्ने शब्द चाहिँ रुँदै होला कतै, शहीदहरू त्यसरी नै रुँदै होला। के फरक पर्छ, घरको मान्छे थोडी मरेको, कुनै को त मरेको हो नि, होइन त? हिँड भाइ, भाजपामा जाऊ पाइहाल्छ यो, गोजमुमोमा जाऊ पाइहाल्छ त्यो, फल्ना पार्टीमा जाऊ पाइहाल्छ यो। जब जनताको चाहिँ एक कौडीको नैतिकता छैन भने नेता चाहिँ हरिश्चन्द्र खोजेर हुन्छ? नेता चाहिँ भगत सिंह जस्तो चाहियो। जनताको बेहोरा चाहिँ एक कौडीको इज्जत र नैतिकता नभएको छ। नेता चाहिँ भयङ्कर चाहियो अरे। अनि त्यस्ता जनताहरूमध्ये कुनै कुनैले चाहिँ हाम्रो पो मूल्याङ्कन गरिबस्छ, बिक्रमादि राई यो भयो, बिक्रमादि राई त्यो भयो। बिक्रमादि राईलाई केही भएको छैन। बिक्रमादि राईले सचेत गराउने काम गर्छ, गराइराखेको छ। बिक्रमादि राईले विद्रोह गर्ने ठाउँमा विद्रोह पनि गर्ला नै, जसरी विगतको दिनहरूमा गर्यो त्यसरी नै गरौँला। तर तपाईँ जनताहरू, जनसाधारणहरू, म जस्तै जनसाधारणहरूले अहिले के गति पक्रिनु भएछ त राजनीतिमा? मौका छोप्नु हुँदैछ होइन? अन्त आफै अवसरवादी अन्त नेता कस्तो हुन्छ त? अहिलेको स्थितिमा मैले एउटा कुरा यो जनसाधारणलाई भने भने अर्को कुरा म नेतालाई पनि भन्न चाहन्छु। नेताहरूमध्येमा अहिले अजय एडवर्ड्स, अनित थापा अनि विमल गुरुङ, मन घिसिङको त म गिन्ती गर्दिनँ, अब सक्यो। मेरो लागि ऊ कहिले नेता पनि थिएन, नेता होइन पनि, नेता हुनेवाला पनि छैन। सुभाष घिसिङको छोरा भन्दामा नेता थोरै मानिहाल्नु मिल्छ, आफै पो योग्य हुनु पर्यो त। सुभाष घिसिङको छोरा हुनु मात्रै काफी छ र? छैन नि। त्यस कारण कि तिनजनालाई म भन्न चाहन्छु, तपाईँहरूले जातिको नाम गरेर पार्टी चाहिँ खोल्नुभयो, जातिको नाम राखेर पार्टीको क्रेडिबिलिटी, विश्वसनीयता चाहिँ राख्नुभयो, तर जातिको अस्तित्वको लागि तपाईँले के सोच्नुहुँदैछ? चौकी मात्रै हेरेर हुन्छ? त्यो चौकी पनि त जातिको होइन, चौकी पनि त बङ्गालको खेलाउना हो, होइन? विमल गुरुङ अनि अजय एडवर्ड्सको गठबन्धन हुनुपर्छ, लड्नुपर्छ भनेर मैले धेरैवटा कुराहरू सोचेर भनेको थिएँ। गोजमुमो आखिर एउटा आन्दोलन गरिसकेको, दुई तिनवटा आन्दोलन देखेको राजनीतिक दल, त्यो दृष्टिकोणले सम्मानकै नजरले हेर्छु म। तर गोजमुमोको नेताहरू भनेको होइन, गोजमुमो समग्रमा गोजमुमोलाई सम्मानकै दृष्टिकोणले हेर्छु। अब यो गोजमुमो चाहिँ बाँच्नुपर्छ भन्ने मेरो अभिप्राय पनि थियो। अजय एडवर्ड्ससँग गठबन्धन गर्दा, स्वतन्त्र रूपले लड्दा भाजपाले जित्ने कुनै सम्भावना नै थिएन। तर खै कुनै विमल गुरुङले के देख्यो भाजपामा मलाई थाहा छैन। अब विमल गुरुङलाई निल्नु भाजपालाई 6 महिना पनि लाग्दैन राम्रोसँग, किनभने इसिआईको नियम कानुन अनुसार 2021मा इसिआईको अथवा इलेक्सन कमिसन अफ इन्डियाले गराएको चुनाव गोजमुमोले अन्तिमपल्ट लडेको रेजिस्टर्ड पार्टीको नाताले 21देखिको 26सम्म लगभग 5 वर्ष पुग्छ, 27मा मियाद पुग्छ 6 वर्ष। 6 वर्षदेखि उता कुनै पनि रेजिस्टर्ड पञ्जीकृत राजनीतिक दलले चुनाव आयोगले गराएको, सम्पन्न गराएको चुनावमा भाग नलिँदा उसको पञ्जीकरण सङ्ख्या रद्द हुन सक्ने सम्भावना हुन्छ। त्यो मापदण्ड छ। त्यो मापदण्ड अब गोजमुमोले पुरा गर्दैछ आउने साल 2027मा। 27को उता गोजमुमोले आफ्नो पञ्जीकरण अथवा आफूलाई डिलिस्ट गराउनुदेखि कसरी बचाउँछ? गोरामुमोले त सकेन। गोरामुमो त अहिले पोलिटिकल पार्टी होइन। इलेक्सन कमिसन अफ इन्डियाको नजरमा गोरामुमो एउटा पार्टी नै होइन, रेजिस्टर्ड पार्टी होइन। गोजमुमो पनि अब त्यही हुँदैछ, बिस्तारै निल्दैछ नि, भाजपाले निल्छ नि। अब पालो छ गोजमुमोको। गोजमुमोको त्यो कुरो पनि बाँच्थ्यो।
त्यही कारणले मैले गोजामोमो स्वतन्त्र लड्नुपर्छ, स्वतन्त्र लड्नुपर्छ। अजय एडवर्डसँग मिलेर अजय एडवर्ड्सको आफ्नो पार्टीले भर्छ, इन्डिपेन्डेन्टै भए पनि गोजामोमोको त इन्डिपेन्डेन्ट पनि हुन्थेन, आफ्नो पार्टीको हुन्थ्यो, रेजिस्टर्ड पार्टी। अन्त गोजामोमोको र गोजामोमो र आइजिजेएफको भोट लगाउनु त लगभग जित्ने मार्जिन थियो, किन ठुलो ठुलो मार्जिनले हारेको छैन रुदेन सादा बाइक उता। रुदेन सादाले त आफूले खनेको खाल्डोमा आफै परेको, त्यो कसैले कसैले गुनासो नगर्दा हुन्छ। अनि यो आइजिजेएफको 14,000 भोटको आइजिजेएफको भयङ्कर भयङ्कर नेताहरूको निर्णयको परिणाम हो यो 14,000 भोट। नभए 14 के 44,000 भोट आउन सक्थ्यो, 54,000 भोट आउन सक्थ्यो। तर जनताले कहिले नसुनेको नामलाई अगाडि राखिदिएपछि न सङ्गठन छ न चिनेको के अरे व्यक्तिलाई उम्मेदवार बनाएको छ। सङ्गठन पनि छैन, चिनेको व्यक्ति पनि छैन उम्मेदवार, कसले भोट हाल्ने, प्रचार कसले गर्ने? आइजिजेएफको पनि गजब छ सोचाइ नि, राजनीतिक सोचाइ, विचारधारा, दूरदृष्टि, दूरदर्शिता। अब यहाँ गोजामोमोको पक्षधरकै व्यक्ति भएर मैले गोजामोमोको रेजिस्ट्रेसन बचाउनुको निम्ति अनि स्थानीय हाम्रो राजनीतिक जुन चाहिँ अस्तित्व छ त्यो बचाउनुको निम्ति मैले हात जोडे, 10 औँला जोडेर बिन्ती गरेको गोजामोमोलाई, भएन। अहिले जो जो गोजामोमोमा जाँदैछ, गोजामोमो केही हुनेवाला छैन। जानु छ भने भाजपै गएको राम्रो, पद अहदाको लागि जाँदैछ भने भाजपै गएको राम्रो। अब गोर्खाल्यान्डको लागि गएको त म भन्न सक्दिनँ अहिले गोजामोमोको अध्यक्षले अब गोर्खाल्यान्ड भन्नै छोडिहाले। भाजपा, जिल्ला भाजपाले यति बिघ्न ठुलो ठुलो कार्यालयहरू खोलेर, दोकान खोलेर, राजनीतिक दोकान खोलेर बसिरहेछ मान्छे आउँछ भनेर भनेदेखि त्यसै खोलेको होइन नि। अब 2019को चुनावको बादमा गोरामोमो अनि गोजामोमोको नेताहरूले भाजपालाई बिन्ती गरेर सङ्गठन नबढाइदिने अनि उनीहरूको अस्तित्व बचाइदिने बिन्ती गरेको त अब त कहाँ सुन्छ त सञ्जीव लामाले? सुन्छ र? सुन्दैन नि। उनीहरूलाई पनि कहीँ ठाउँमा पुग्नु छ, आफ्नो महत्वाकांक्षाहरू होला, उनीहरूको पनि राजनीतिक महत्वाकांक्षाहरू होला, राम्रो होला नराम्रो होला, तर महत्वाकांक्षा त हुन्छ। अब कहाँ दिन्छ? किन जानु गोरामोमा हाँस उठ्दो होइन, किन जानु गोजामोमा हाँस उठ्दो होइन, जाउ न भाजपामै जाउ बरु, फाइदै चाहिएको भने, मुद्दा हो भने हामी जस्तो स्वतन्त्र बस। जबसम्म सही व्यक्ति, सही नेतृत्व र सही जमात खडा हुँदैन मुद्दाको पक्षमा बङ्गालदेखि अलग हुने विषयमा, तबसम्म राजनीतिक दलहरूसँग आफ्नो संलग्नता नदेखाउनुहोस्। तपाईँ साँचो योद्धा हुनुहुन्छ भने 2 बोरा सिमेन्ट चाहिएको हो, 1 क्विन्टल रड चाहिएको हो, भोलि पछि वार्ड सदस्य हुनु मन छ, पञ्चायत प्रधान हुने रहर छ, सभापति हुने रहर छ, पद अहदा चाहिएको छ राजनीतिक दलमा भन्ने जानुहोस्, आफ्नो आफ्नो खुसी गर्नुहोस्। मैले भन्दै गोर्खाल्यान्ड त ऊ जङ्गलमा गुवा गुवा रुँदैछ, सबले छोडिराखेको छ। अब विमल गुरुङले त छोडिराखे गोर्खाल्यान्डलाई, अब कसले बोक्ने, कसले ल्याउने सम्हालेर होइन? अब सञ्जीव लामाले त गोर्खाल्यान्डलाई त के के गर्दै गर्दै अब हामी पो लायकको छैन, हामी पो तयार छैनौँ अरे। उसले भाजपा तयार छैन दिनुको लागि भन्न सकेन क्या, उसले जातिभन्दा धेरै पार्टीप्रति इमान्दारिता देखायो क्या। भाजपा तयार छैन, वास्तवमा चाहिँ रियालिटी चाहिँ यो हो, भाजपा दिनु तयार छैन, तर उसले भाजपालाई महत्त्व दियो, पार्टीलाई, जातिले चाहिँ तल गिराइदियो क्या, हामी नै तयार छैन। मानु हामी गँवार अनपढ हो, हामी सबैभन्दा पछौटे वर्गमा पर्छौँ गोर्खा जाति। यही कुरो चाहिँ खट्किन्छ कि विक्रमादिहरू जस्तालाई एउटा राष्ट्रिय दलमा अथवा दलमा एउटा अहदा पाएपछि साथीहरूले रङ देखाउन थालि नै हाल्छ। अनि समाजले यस्ता वर्गलाई चिन्न जरुरी छ, अनि वास्तविक सङ्घर्षकारीहरूलाई पनि चिन्न जरुरी छ। यही सन्देश दिँदै मेरो भोट अगाडिको, चुनाव अगाडिको जति पनि कुराहरू थियो त्यो सत्य साबित हुँदै जाँदैछ, सत्य साबित हुनेछ। अब जिटिएको बदलीमा के आउँछ आउँदैन थाहा छैन, किनभने भाजपा इच्छुक छैन, स्थानीय भाजपा पनि इच्छुक छैन। उनीहरूले अब एक्सर्साइज सुरु गरे, सङ्गठन बढाएर धलिमली गर्ने त होला, जिटिएमा लड्ने होला होइन, चिफ एक्जिक्युटिभ हुनु मन लागेको होला। अब जनतालाई पत्तो फाँट छैन, तल चामल आँटामा भुलिनेहरूलाई केही थाहा छैन। दुई चारजना 20,000 10,000 पैसा ल्याएर बुथ खोलेर भाजपाको दोकान थापिदिनेहरू, यस्ताहरूलाई झन् लिनु न दिनु, रक्सी खायो रातभरि मासु खायो सक्यो। न भोलिको चिन्ता छ, न घरमा हुर्किँदै गरेको युवाहरूको, युवा पिँढीको चिन्ता छ। यसरी नै सकिने हो हाम्रो। अब म चाहिँ मेरो पक्षबाट यति नै भन्न चाहन्छु, जबसम्म जिउँदो छु, सास चल्छ, तबसम्म जिउँदो छु भन्ने महसुस पनि गराइरहनेछु यस्ता तत्त्वहरूलाई, जुन तत्त्वहरूले अहदालाई प्राथमिकता दिए, आफ्नो व्यक्तिगत अहदालाई जातिलाई लात्तै लात्तले दिएर फुटबल खेले, यस्ता तत्त्वहरूलाई बिक्रमादि जिउँदैछ भन्ने चाहिँ महसुस गराइबस्नेछु बार बार। धन्यवाद।